बनाएको न्याय कानुन बनाएको हो नि त सुशीला कार्कीले, ठुलो हात छ नि त गराएको हो भने केपीले सजाय दिन किन सकेन? शेरबहादुरले सजाय यदि केपी
भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ हैन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ।
युवा चाहियो भनेर जेनजीलाई आन्दोलन गर्ने, रोडमा बालबालिका मार्ने, अहिले
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जेनजी पुस्ताले आफूलाई अत्याधिक रुचाएकाले सरकारको नेतृत्व लिन तयार रहेको बताएकी छिन्। भारतीय मिडिया न्युज 18सँगको कुराकानीमा उनले जेनजी आन्दोलन पछिको परिस्थितिमा चुनावी सरकारको नेतृत्व गर्न आफू तयार रहेको बताएकी हुन्। उनीहरूले मलाई प्रस्ताव गरे, यो म प्रतिको विश्वास हो, म छोटो समय सरकार चलाएर चुनाव गराउनेछु। मैले जेनजीको प्रस्तावलाई स्वीकार गरेँ, उनले भनेकी छिन्। यसैबीच मेयर हर्क साम्पाङले समेत आफू देशको प्रधानमन्त्री बन्न रेडी भएको दावी गरेका छन्। जङ्गी अड्डा परिसरमा पत्रकारहरूसँग कुरा गर्दै युवाहरूको नेतृत्व दिए प्रधानमन्त्री बन्न आफू तयार रहेको बताएका हुन्।
म त रेडी छु नि, मलाई साथ दिनुहुन्छ भने म त रेडी छु हैन।
यसैबीच जङ्गी अड्डा आगामी सरकारको नेतृत्वको सन्दर्भमा असन्तुष्टि जनाउँदै नाराबाजी सुरु भएको छ। जेनजी प्रतिनिधिले पूर्व न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गरेका थिए, तर बाहिर भेला भएर युवाहरूले त्यस विरुद्ध नाराबाजी गरिरहेका छन्। आगामी सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अघि बढाउन मेयर बालेन्द्र शाहले समर्थन जनाएका छन्। जेनजी प्रतिनिधिहरूले कार्कीलाई नयाँ नेतृत्वका लागि प्रधान सेनापति अशोक सिग्देल समक्ष प्रस्ताव गरेका थिए। उक्त प्रस्तावमा मेयर बालेनले पनि समर्थन जनाएको बुझिएको छ।
कार्कीलाई राख्नुभयो भने यो फेरि आन्दोलन फेरि दोहोरिन्छ, किनभने अझै सेलाउनु भएको छैन। सबैजना चाहिँ हाम्रो नेतृत्व को
काङ्ग्रेसमा आबद्ध भएको पहिला त्यो कानुन उसले ऊ बनाएको न्याय कानुन बनाएको हो नि त सुशीला कार्कीले, ठुलो हात छ नि त गराएको हो भने केपीले सजाय दिन किन सकेन? शेरबहादुर।
पीडा छ नि त, उनीहरूको बाबुआमालाई पीडा छ, मृतकको बाबुआमालाई पीडा छ, उहाँहरूलाई नसोधिकन अहिले यो हामी मान्दैनौँ। सम्पूर्ण जेनजीले जसरी हुन्छ उहाँहरूले गरेको मान्छेलाई हामी म्यान्डेट दिने हो।
जसले जो।
यसरी अब बन्ने सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ मैदानमा देखिएका छन्। तपाईँ यी तीनमध्ये कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।